नमस्कार, स्वागत छ। यो हो बहसमा सार्वजनिक शिक्षा। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीए नेपाल र वास्टक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षा मार्फत हामी सार्वजनिक शिक्षाको गुणस्तर र सुदृढीकरणको निरन्तर अभियानमा छौं। दर्शकवृन्द, विकासोन्मुख र अति कम विकसित मुलुकले शिक्षा क्षेत्रमा बजेट वर्षेनी बढाउनु पर्ने विश्वव्यापी मान्यता छ। तर नेपालमा भने शिक्षा क्षेत्रको बजेट क्रमशः घट्दो क्रममा छ। शिक्षा क्षेत्रमा भएको लगानीले तत्काल प्रतिफल नदेखिए पनि यो समृद्धिको एउटा महत्त्वपूर्ण आधार हो। शिक्षा क्षेत्रमा औसत 20% भन्दा बढी बजेट हुनुपर्छ, तर नेपालमा कहिल्यै यो अनुपातमा पुग्न सकेको छैन। आज हामी नेपालको शिक्षा क्षेत्रमा छुट्याइएको बजेट र सरोकारवालाको दृष्टिकोण लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा बजेट कम हुँदा अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको प्रत्याभूति गर्ने, विद्यालयको भौतिक पूर्वाधार विकास गर्ने, प्राविधिक विषयका विषयगत शिक्षकको व्यवस्थापन गर्ने सँगसँगै शिक्षाका दीर्घकालीन लक्ष्य हासिल गर्न पक्कै पनि कठिन हुने देखिन्छ। शिक्षालाई रोजगारमुखी र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन विभिन्न कार्यक्रम ल्याइए पनि त्यस अनुसारको बजेट भने व्यवस्थापन भएको छैन। कति छ त नेपालको शिक्षा क्षेत्रमा छुट्याइएको बजेट? हेरौँ यो रिपोर्ट। आर्थिक वर्ष 2073-74 को बजेटमा शिक्षा क्षेत्रको लागि 1 खर्ब 16 अर्ब 36 करोड 6 लाख 49 हजार रुपैयाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 11.06% मात्र हो। आर्थिक वर्ष 2072-73 मा शिक्षामा कुल बजेटको 12.03% रकम छुट्याइएको थियो। सुरेन्द्र पाण्डे अर्थमन्त्री भएको बेला आर्थिक वर्ष 2067-68 मा छुट्याइएको 17.11% रकम नै शिक्षामा विनियोजित अहिलेसम्मकै धेरै बजेट हो। त्यस यता भने शिक्षामा बजेट ओह्रालो लागिरहेको छ। शिक्षामा भएको बजेट व्यवस्थाबारे नेकपा एमालेका शिक्षा विभाग प्रमुख एवं पूर्व शिक्षा मन्त्री गंगालाल तुलाधरको टिप्पणी यस्तो छ।
राज्य शिक्षा र स्वास्थ्यप्रति आफ्नो सम्पूर्ण दायित्व छ भन्ने कुराबाट बाहिर गइरहेको हो कि र त्यसले एक प्रकारको अविश्वासको चाहिँ वातावरण सिर्जना गर्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरो चाहिँ के भने अब हिजो चाहिँ त्यही बजेट बढेको अवस्था हुन सक्ने, अहिले चाहिँ विभिन्न कारण देखाएर त्यो बजेटको पर्सेन्टेज, खास गरिकन चाहिँ टोटल बजेटको पर्सेन्टेजको कुरा गर्नुहुन्छ भने म शिक्षा मन्त्री भएको बेलामा झन्डै 17% जस्तो बजेट मैले त्यति बेला के भन्थेँ भनेर भन्दा न्यूनतम पनि 20%, टोटल बजेटको 20% चाहिँ बनाउनुपर्छ भनेर जोड गर्थेँ र अर्थमन्त्रीसँग त्यही खालको कुरा, प्रधानमन्त्रीसँग त्यही खालको कुरा जोरदार ढङ्गले कुरा राख्थेँ। कन्भिन्स पनि हुनुभएको थियो त्यति बेला, त्यसरी गरिरहेको थियो। र अहिले क्रमशः घट्दै आइरहेको कुराले चाहिँ सबैतिर चाहिँ चिन्ता एकैचोटि प्रकट भएको छ। यसले सन्देश राम्रो गइरहेको छैन।
देशभर करिब 1,46,000 बहालवाला शिक्षक छन् भने सेवानिवृत्त शिक्षकको संख्या करिब 30,000 छ। बजेटमा कर्मचारीको तलब 25% वृद्धि भएको छ। बढेको तलब र सेवानिवृत्तको पेन्सनमै 20 अर्बभन्दा बढी रकम सकिने देखिन्छ। आफ्ना माग पूरा गराउन सडकदेखि सदनसम्म आन्दोलन गर्ने दलहरू शिक्षामा भएको बजेट कटौतीबारे चाहिँ किन बोल्दैनन् त?
नमान्दिन पर्नेले नमानिदिएपछि के गर्ने? समितिहरूमा छलफलमा हामीले त्यसरी नै कुरा उठाउने गरेका छौँ। महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिमा रहनुभएका साथीहरू जसले शिक्षा हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यस किसिमले चाहिँ लबिङ गर्नका लागि, एडभोकेसी गर्नका निम्ति मैले भनिरहेको छु। म मेरो पार्टीको शिक्षा विभागको प्रमुखका हैसियतले पनि मैले त्यो भन्न मिल्छ। त्यति मात्र होइन, मैले आफू शिक्षामा सामग्रिक अब एउटा चाहिँ अनुभव राख्ने नाताले गर्दाखेरि पनि मैले संसदमा त्यो कुरा बोल्ने कुरा, सांसदहरूलाई त्यस ढङ्गले अब हामीले ओभरसाइट र मोनिटरिङको, बजेटरी मोनिटरिङ र ओभरसाइटको एक प्रकारले भन्यो भने सम्पूर्ण अधिकार चाहिँ राम्रोसँग हामीले प्रयोग गर्न सकिरहेकै छैनौँ। त्यतापट्टि हामी जानै सकेका छैनौँ। कुन कुन हाम्रा प्राथमिकतामा हामी अल्झेका छौँ र अल्झेका छौँ, प्रायोरिटीमा हामीले त्यो चिजलाई पार्न पर्दथ्यो होइन। बजेटरी पार्ट खास गरिकन शिक्षाको क्षेत्रमा जो कम भएर घट्ने क्रम छ, अब डेफिनेटली यही खालको चाहिँ अवस्था रहने हो भने अर्को साल झन् घट्छ।
नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता अनुरूप दिगो विकासको लक्ष्य हासिल गर्न समावेशी र समन्यायिक गुणस्तरयुक्त शिक्षा प्रदान गर्ने तथा सबैलाई निरन्तर सिकाइको अवसर उपलब्ध गराउने गरी प्राथमिकता दिइएको छ। कुल गार्हस्थ उत्पादनको 5% वा कुल बजेटको 20% रकम शिक्षा क्षेत्रका लागि विनियोजन गर्ने आफ्नै प्रतिबद्धता सरकारले पूरा गर्न सकेको छैन। तर आगामी बजेटमा यस विषयमा आवाज उठाउने पूर्व शिक्षा मन्त्री गंगालाल तुलाधर बताउनुहुन्छ।
एउटा जनप्रतिनिधिका नाताले पार्टीको शिक्षा विभाग प्रमुख अथवा मेरो जिम्मेवारीका हिसाबले अहिले मेरो दायित्व र मेरो भूमिकाका हिसाबले यहाँहरूको अपेक्षा वास्तवमा त्यो गलत होइन। हामीले कुन चिजलाई प्रायोरिटी दिने भन्ने खालको कुराहरू चाहिँ महत्त्वपूर्ण कुरो हो चाहिँ संसदभित्र। कहिले कहिले त्यस्तो होइन, निश्चित रूपमा पर्नु पर्दछ।
शिक्षा प्राथमिकतामा कहिले परेन?
शिक्षाका बारेमा पनि संसद अवरोध गरेर हुन्छ कि नगरिकन हुन्छ, त्यो चाहिँ के भन्दाखेरि त्यति बेलाको कुराले निर्धारण गर्ला। तर शिक्षाको बारेमा प्रशस्त आवाजहरू उठ्नु पर्दछ, तर त्यति आवाजहरू उठ्न सकेको स्थिति छैन।
हामी उठाउँछौँ भनेर भन्नु पर्यो नि, तपाईँको प्रतिबद्धता के हुन्छ?
मेरो निश्चित रूपमा चाहिँ वास्तवमा मेरो प्रतिबद्धता त्यो हुन्छ। अहिले जुन जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि बढिरहेका छन् ती घटनाक्रमहरू सेटल हुन् र त्यो सेटल भइसके पछाडि अब हामी नयाँ बजेटरी चाहिँ प्रोसेसमा हामी जान्छौँ। त्यो भनेर भनेको जेठ 15 गते त हामीले बजेट दिनै पर्दछ र अघिल्लो बजेट अहिले कार्यान्वयनको चाहिने चरणमा छ। त्यसको पनि ठिक ढङ्गले कार्यान्वयन भयो कि भएन त्यसको चाहिने मोनिटरिङ, त्यसको ओभरसाइट गर्ने, त्यसको लागि चाहिँ हेर्ने चाहिँ अधिकार हामी राख्छौँ भनेर भने हाम्रा समितिहरूमा त्यसका घनीभूत छलफल चलाउने खालको कुरा हुनु पर्यो। शिक्षा विभागकै कुरा गर्दा, मेरो पार्टीकै कुराकानी गर्दा मैले भर्खरै पनि बैठक सम्पन्न गरेर होइन त्यसमा चाहिँ विभिन्न हाम्रा साथीहरूलाई कामको जिम्माहरू दिएर यसका बारेमा चाहिँ सबै समस्या र चाहिँ समाधानका उपायहरूलाई पनि सूचीबद्ध गरेर हामी एउटा यस्तो खालको श्वेतपत्र बनाऊँ जसले गर्दाखेरि चाहिँ यसको हामीले सार्वजनिकीकरण गरिरहँदाखेरि अरूले पनि हाम्रो कुराहरू सिक्न सकुन् र हामी सांसदहरूको कुराकानी गरिरहँदाखेरि अरू सांसदहरूलाई पनि यो चिजमा हामीले चाहिँ उनीहरूलाई हामीले ठिक खालको काम गर्दैछौँ, उहाँले भनेको कुरा ठिक हो भनेर लिने खालको एउटा स्थितिमा बनाउनुको लागि हामीसँग त्यस्तो एउटा कन्भिन्सिङ खालको एउटा डकुमेन्ट चाहिँ हुनुपर्दछ भनेर म त्यो काममा पनि लागिरहेको छु। र केही समय पछाडि देख्नुहोला यहाँहरूले, हामी बिस्तारै त्यो चाहिँ क्रमैसँग यो कामहरूमा लाग्छौँ।
त्यसो त शिक्षामा छुट्याइएको बजेटको पनि सही उपयोग हुन नसकिरहेको विज्ञहरूको टिप्पणी छ। शिक्षामा पर्याप्त बजेट छुट्याउने र भएको बजेटको प्रभावकारी उपयोग र व्यवस्थापन गर्न सकिए मात्रै शिक्षा मार्फत समृद्धिको आधार तय हुन सक्नेछ। सरकार आफैले पनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा पटक पटक कुल बजेटको कम्तीमा 20% वा कुल गार्हस्थ उत्पादनको 5% रकम सुनिश्चित गर्ने प्रतिबद्धता जनाउँदै आएको छ। त्यसो त लोक कल्याणकारी राज्यमा शिक्षा बजेट कम्तीमा 20% हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता नै छ, तर प्रतिबद्धता विपरीत बजेट भने घटाउँदै लगिएको छ। आवश्यक बजेटको कमीले शिक्षा क्षेत्रमा कस्तो असर परिरहेको छ? बजेट अभावमा हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू कसरी पूरा होलान् त? यिनै विषयमा केन्द्रित रहेर अब हामी शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेसँगको कुराकानी प्रस्तुत गर्छौँ। नेपालको समृद्धिको कुरा गर्ने हो भने शिक्षाको महत्त्वपूर्ण भूमिका छ, तर अहिले पछिल्लो समय शिक्षा क्षेत्रमै सरकारले बजेट कटौती गर्दै गएको छ, भनेको मतलब बजेट घट्दै गइरहेको छ। अहिलेको सरकारले शिक्षा क्षेत्रमा गरेको लगानीप्रति यहाँको टिप्पणी के छ?
अब यस्तो छ, शिक्षाको लगानी हामीले हेऱ्यो भनेदेखि हामीले पहिला मागेको चाहिँ के हो भन्दाखेरि कमसेकम राष्ट्रिय बजेटको 20% चाहिँ शिक्षामा आओस्, अथवा हाम्रो चाहिँ यो जिडिपी भन्छौँ नि, ग्रस डोमेस्टिक प्रोडक्टको हाम्रो राष्ट्रिय आयको चाहिँ 6% आओस् भनेर मागे हो, दुईवटा मध्ये एउटा मागे हो। अब राष्ट्रिय आय चाहिँ बढेको छैन, त्यसको भाँडो सानो छ। अब हाम्रो अहिले हामीले हिसाब गऱ्यो भने जम्मा 22 खरब पनि पुग नपुग हुन्छ राष्ट्रिय आय भनेको हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट। अब त्यसको 6% पनि अहिले हामीले पाएका छैनौँ। यसपालिको हाम्रो शिक्षाको बजेट भनेको 1 खर्ब 1 अर्ब हो। यदि हामीले 6% नै माग्ने हो भने 1 खरब 32 अर्ब हुनुपर्थ्यो त्यताबाट जाने हो भने। यता 20% भनियो, तर त्यो 8 खर्बभन्दा नि बढीको बजेटमा हामीले पाएको भनेको जम्मा 12% पुगेको छैन यसपालि।
अहिलेको त 11.6% हो।
11.06 भनेको छ हजुर मैले। त्यसले गर्दाखेरि हामीलाई बजेट भनेको शिक्षाको यत्रो ठुलो चाहिँ क्षेत्रलाई जम्मा 11.06% मात्रै छुट्याउँदाखेरि चाहिँ अलि अन्याय भएकै हो। किन अन्याय भएको हो भन्ने कुरो तपाईँलाई म भन्छु। अन्याय किन भयो भने कुनै पनि राज्यको चाहिँ शिक्षा व्यवस्थामा बजेट लगानी गर्ने भनेको चाहिँ विद्यार्थीको लागि हुन्छ। ती विद्यार्थीहरूलाई केन्द्रमा राखेर कार्यक्रम बनाएर अनि एजुकेट गर्नलाई त शिक्षाको बजेट पनि विद्यार्थीमुखी हुनुपर्थ्यो। तर शिक्षाको बजेट कसरी बढ्ने गरेको छ भन्दाखेरि जस्तो यसपालि नेपाल सरकारले चाहिँ कर्मचारीको शिक्षकहरूको तलब 25%ले बढायो भने तलबलाई मात्रै बजेट बढाइएको देखियो।
अहिले पनि शिक्षामा आउने बजेट चाहिँ 80%, लगभग 80% त प्रशासनिक र शिक्षकको तलबमै खर्च हुन्छ होइन?
जान्छ। तपाईँको अहिले हामीले हेर्दा हेर्दा के हो भने 1 खरब 1 अर्ब जुन अहिले छुट्याइएको छ शिक्षामा, त्यसमध्ये 70 अरबभन्दा बढी बजेट चाहिँ तलबमै हो। त्यसपछि तपाईँको शिक्षा मन्त्रालयका त्यत्रा शाखा, महाशाखा, प्रशाखा, त्यसपछि हायर एजुकेसनलाई दिनुपर्ने बजेट यो विश्वविद्यालय अनुसन्धान विश्वविद्यालय अनुदान आयोगले दिनुपर्ने बजेट पनि त्यहीबाट हो। सबै जोड्दाखेरि त विद्यार्थीको लागि खर्च खोइ त भन्दाखेरि छैन। त्यसैले तपाईँको कक्षामा चाहिँ शिक्षक गएर उभिने, किताब लिएर उभिने भन्दा बाहेक अरू बजेट त छैन। विद्यालयको विकासको लागि छैन, विद्यार्थीको लागि तपाईँको चाहिँ क्रियाकलापको लागि छैन, होइन, के पनि बजेट छैन त्यहाँ। भनेपछि प्रधान अध्यापकले मात्र के गर्ने, अनि गुणस्तर भएन भने हामी कराइरहेको छौँ। त्यस कारण बजेट र गुणस्तरको बिचमा चाहिँ रिलेसनसिप ठुलो छ। जति बजेट हामीले बढाउन सक्यो उति गुणस्तर बढ्ने हो। हजुर,
नेपालको बजेटको समग्र हिस्साको तुलना गर्ने हो भने त अरू क्षेत्रभन्दा त सबैभन्दा धेरै बजेट छ नै होइन?
शिक्षामा सबभन्दा बढी छ, शिक्षामा छ।
तर नेपालको क्षमताका कारण पनि हामीले शिक्षामा त्यति धेरै बजेट राख्न नसकेको हो कि के लाग्छ तपाईँलाई?
अब यस्तो छ, क्षमताको हिसाब गर्ने हो भने राज्यको क्षमता बढाउने हो भने शिक्षाको क्षमता बढाउनु पर्यो, हाम्रो तर्क। र शिक्षामा बजेट कम गरिदियो भने त शिक्षाको क्षमता बढ्दैन, हामीले उत्पादन गर्ने जनशक्तिको क्षमता बढ्दैन, अनि राज्यको क्षमता कहाँ बढोस्? त्यसैले राज्यले बरु एक छाक खाएर भए पनि, जस्तो प्यारेन्ट्सले अभिभावकले एक छाक खाएर पनि आफ्नो विद्यार्थीलाई गुणस्तरीय शिक्षामा लगिरहेछ नि, त्यस्तै बरु राज्यले पनि एक छाक खाएर शिक्षामा लगानी गर्यो, आज लगानी गर्यो भने अर्को 5 वर्ष 7 वर्ष 10 वर्षभित्रमा त सबै सक्षम हुने हो। किनभने यो लगानी भनेको चाहिँ कुनै व्यक्तिका लागि मात्र होइन कि यो राज्यका लागि लगानी हो नि। शिक्षा भने त शिक्षा सेक्टर चाहिँ तपाईँको हाम्रो क्षेत्र चाहिँ कमजोर हुँदै गयो भने हामीले उत्पादन गर्ने डाक्टर, हामीले उत्पादन गर्ने इन्जिनियर, हामीले उत्पादन गर्ने तपाईँको चाहिँ जुन चाहिँ तपाईँको टेक्निकल मान्छेहरू छन्, हामीले उत्पादन गर्ने शिक्षकहरू सबै कमजोर भएर जान्छन् र राज्य फेरि कमजोर हुने हो। त्यसकारण चाहिँ राज्यको क्षमता कम छ भने पनि हामीलाई दाताहरूले पनि त पत्याएका छन् नि त। दाताहरूले पत्याएका अवस्थामा दाताहरूसँग पैसा लिएर पनि शिक्षामा लगानी बढाउन सकियो भने ऋण त तिर्दै जाउँला नि, तिनले कमाउँछन् तिनले तिर्छन्, भोलि यो राज्य हाँग्ने त तिनै हुन् नि त।
हामीसँग शिक्षामा भएको धेरै लगानीको कुरा गर्नुपर्दा वैदेशिक ऋण र वैदेशिक अनुदानमै बढी निर्भर भएको देखिन्छ। त्यस्तै हो अवस्था अहिले
के होइन म्याडम, अहिले घट्यो, अहिले घट्यो। अहिले हामीले हेर्ने हो भने तपाईँको एसएसआरपी जुन सकियो, अब हामी एसएसडिपीमा छौँ। हामीसँग अहिले तपाईँको चाहिँ एकदमै चाहिँ हेर्ने होला दाताको चाहिँ ऋण र सहयोग दुईटै जोड्ने हो भने नि तपाईँको 11-12% भन्दा बढ्दैन। अब हामी घटाउँदै ल्याएछौँ, राज्यको लगानी बढ्दै गएको छ, दाताको लगानी घट्दै आएको छ। तपाईँको 2048 सालभन्दा यता हामीले थुप्रै विदेशी लगानी भित्राएको हो, ऋण पनि भित्रायौँ, प्राथमिक शिक्षादेखि लिएर हामीले सहायता पनि भित्रायौँ, थुप्रै भित्राएको 30%सम्म पुगेको थियो। अहिले त्यसलाई घटाउँदै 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 हामी चाहिँ 11-12%मा आछौँ।
भनेको आन्तरिक स्रोतमै बढी भर पर्नुपर्छ कि त्यसले
आन्तरिक स्रोतमा बढी भर पर्नु दुईवटा कारण, एउटा विदेशीहरूले ल्याएको पैसा चाहिँ उनीहरूले भनेकै अनुसार खर्च गर्नुपर्ने अनि हाम्रो अनुसार नहुने, त्यो के काम लाग्यो भनेर हामी कराएको करे, त्यसलाई पनि अहिले नेपाल सरकारले अलिकति सुनेको छ। अर्को के हो भन्दाखेरि विदेशीहरूले पनि अब धेरै पैसा बोकेर आउनु छोड्यो म्याडम, किनभने तपाईँको चाहिँ जुन पर्स बोकेर आउँथ्यो नि त्यो चाहिँ उनीहरूले अहिले चाहिँ अब यो स्कुल एजुकेसनमा कम, अब हायर एजुकेसनमा अलिकति लगानी गर्ने कि अलिक माथि जाने कि शिक्षा क्षेत्रमा चाहिँ कति लगानी गर्ने जसको प्रतिफल तुरुन्तै देखिँदैन, अनि जहाँ पुल बनाइदियो भने बाटो बनाइदियो भने तुरुन्त देखिन्छ। त्यस कारण विदेशीहरू पनि बाटो भएर अहिले शिक्षामा भन्दा पुलमा बाटोमा यस्तो भवनमा बनाउनेमा बढो लगानी गर्छन्, शिक्षामा लगानी उनीहरू पनि कम भएर गएको छ।
सरकारको लागि चाहिँ बलियो र स्थिर रूपमा चाहिँ कुन चाहिँ स्रोत बढी उपयोगी हुन्छ शिक्षा क्षेत्रमा?
अब तपाईँको हामीले संसारभरकै अध्ययन गर्दाखेरि चाहिँ शिक्षाको लागि लगानी भनेको त करमा आधारित लगानी मात्रै हो। अभिभावकबाट कर लिने, विद्यार्थीलाई गुणस्तरीय निःशुल्क शिक्षा दिने हो। तर हामी कहाँ त अभिभावकबाट कर पनि लिने अनि उनीहरूका बच्चालाई पढाउनलाई फेरि पैसा पनि तिर्नुपर्ने, अभिभावकबाट कर पनि लिने अनि उनीहरूको चाहिँ स्वास्थ्य सेवालाई फेरि पैसा तिर्नुपर्ने। त्यस कारण हामीले धेरै मुलुकहरूको हेऱ्यौँ भनेदेखि चाहिँ के छ भने कर उठाउने, त्यो करबाट चाहिँ शिक्षा र स्वास्थ्य जस्ता तपाईँको चाहिँ यो आधारभूत कुराहरूलाई चाहिँ सरकारले म्यानेज गर्ने हो। हामी कहाँ चाहिँ त्यो कुरो मिलिरहेको छैन। जस्तो अब हामी के भनिरहेको छौँ भने अब संविधान कार्यान्वयन होला, संविधान कार्यान्वयन भइसकेपछि हामी प्रदेशमा जाउँला, प्रदेशमा गइसकेपछि यो शिक्षाको अधिकार अब सबै तपाईँको चाहिँ स्थानीय तहमा गएको छ, प्रदेशको त्यति ठुलो अधिकार छैन।
स्थानीय तहमा जान्छ।
त्यो स्थानीय तहले त त्यो शिक्षा कसरी चलाउँछ त भन्दाखेरि सङ्घीय राज्यले केही पैसा दिन्छ र बाँकी पैसा उसले उठाउनु पर्यो। कहाँबाट उठाउने भन्दाखेरि करबाट उठाउने हो। त्यस कारण यो सबै हामीले चाहिँ यो स्थिर तपाईँको चाहिँ जुन तपाईँले सोध्नुभयो, यो चाहिँ दिगो रूपमा शिक्षा चलाउने भनेको करबाट मात्रै।
तर अहिलेको अवस्था हेर्ने हो भने पनि सङ्घीयतामा जाँदाखेरि शिक्षाका यी अधिकारहरू भनेर स्थानीय तहका इकाइहरूलाई बाँडफाँड त गरिएको छ, तर त्यस अनुसारको स्रोत के हुने, त्यसलाई परिचालन कसरी गर्ने भन्ने चाहिँ तयारी देखिँदैन होइन?
छैन। तपाईँले भन्नुभएको ठिक हो। हामीले के गर्यौँ भन्दाखेरि सङ्घीय अधिकार के भनेर ल्याउँदाखेरि सङ्घीय अधिकारमा शिक्षाको जम्मा दुईवटा कुरो गऱ्यौँ। एउटा केन्द्रीय विश्वविद्यालय होइन, एउटा केन्द्रीय पुस्तकालय, त्योभन्दा बढी के पनि लेखेन। प्रादेशिक अधिकार के हो भन्दाखेरि प्रादेशिक विश्वविद्यालयको मात्रै कुरो ल्याए, त्यसभन्दा बढी तपाईँको चाहिँ छैन। तर तपाईँको भएभरको विद्यालयको अधिकार त्यो लगेर कहाँ राख्यो भन्दाखेरि स्थानीय निकायमा राख्यो। अब स्थानीय निकायमा राखिसकेपछि अनि फेरि तल पछाडि गएर तपाईँको अनुसूची 9 मा जानुभयो भने संविधानको त्यसले के भन्छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय निकायको साझा अधिकार, साझा अधिकारको सूचीभित्र हेऱ्यो भने फेरि शिक्षा राखेको छ। त्यो शिक्षाले के बताउँछ भने सङ्घले पनि केही रोल प्ले गर्छ, प्रदेशले पनि केही रोल प्ले गर्छ, तर सबैभन्दा बढी रोल भनेको गाउँपालिका र नगरपालिकाले ऐन पास गरेर शिक्षा चलाउँछ भने हो त्यो। तर अहिले त त्यो कुनै पनि क्लियर छैन। त्यहाँ लेखियो, हामीले बुझ्यौँ, तर त्यसलाई डिटेल आउट पनि गरेको छैन। सङ्घले कति खर्च गर्ने, प्रदेशले कति खर्च गर्ने, अधिकार कुन कहाँ राख्ने, के को अधिकार सङ्घमा राख्ने, के को अधिकार प्रदेशमा राख्ने नभनिकन तपाईँको अस्ति भर्खर हामीले शिक्षा ऐन 8औं संशोधन पास गऱ्यौँ। त्यो फेरि के दिमागले पास गरिरहेको छौँ हामीले भन्दाखेरि त्यही केन्द्रीय सरकार, केन्द्रीय नियन्त्रण, एउटा पनि गर्दैन।
त्यसले सम्बोधनै गरेको छैन,
त्यो अहिलेको शिक्षा ऐन त तपाईँको कामै लाग्दैन। हामीले जब यो प्रदेश हुँदै स्थानीय निकायमा जब शिक्षा पुर्याउँछौँ नि, यो हाम्रो संविधान कार्यान्वयन भएपछि यो शिक्षा ऐन त एउटा पनि काम लाग्दैन। त्यो शिक्षा ऐन बनाउने जिम्मेवारी कसको हुन्छ भन्दाखेरि त्यही स्थानीय निकायको हुन्छ, उसैले बनाउनुपर्छ, उसैले सञ्चालन गर्नुपर्छ। तर यहाँ के खेल भइरहेको छ भन्दाखेरि सकेसम्म केन्द्रबाट नियन्त्रण गर्ने, केन्द्रबाट चलाउने, त्यसो हो भने त फेरि तपाईँको चाहिँ हाम्रो सङ्घीय प्रदेशको अर्थ भएन। त्यस कारण यो किसिमको अन्यल जुन छ नि, तपाईँले जुन प्रश्न गर्नु, यो अन्यल कायम छ र यसलाई व्याख्या गरिएको अवस्था छैन।
अघि यहाँले पनि कुरा उठाउनु भएको थियो, जस्तो शिक्षा क्षेत्रमा लगाइएको बजेट चाहिँ त्यसलाई कसरी कार्यान्वयन तहमा आएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अहिले शिक्षामा लगाइएको बजेट धेरै चाहिँ शिक्षक र प्रशासनिक खर्चमै बढी भएको छ। अहिले भइरहेको बजेटलाई पनि हामीले राम्रोसँग उपयोग गर्न सकिरहेको छैनौँ, अझै भएको बजेट पनि घटिरहेको छ। भनेपछि हामी शिक्षा क्षेत्रमा त हाम्रो प्राथमिकतामै परेन सरकारको।
यस्तो छ, अब अहिले प्रशासनिक खर्च चाहिँ माथिल्लो तहमा बढी भयो। शिक्षा मन्त्रालय, क्षेत्रीय शिक्षा निर्देशनालय, जिल्ला शिक्षा कार्यालय, शिक्षा विभाग, यिनीहरू प्रशासनिक खर्च बढी भयो। भनेपछि हाम्रो शिक्षामा के भयो तपाईँको भन्दाखेरि टप हेभी भयो क्या, माथि चाहिँ बढी, जति जति तल गयो उति उति तपाईँको चाहिँ बजेट कम हुँदै स्कुल लेभलमा पुग्ने बेला तल मात्रै पुग्यो। त्यसले गर्दाखेरि यो प्रशासनिक खर्च जुन केन्द्र लेभलमा भएको छ, जस्तो तपाईँले अहिले हेर्नुभयो भने शिक्षा मन्त्रालयको पदाधिकारीहरू वर्षमा कतिचोटि चाहिँ विदेश जानुहुन्छ, यति पैसा खर्च गर्नुहुन्छ नि त। तर विद्यालय लेभलमा चाहिँ त्यो शिक्षकलाई चाहिँ तपाईँको एक्सपोजर दिने काममा, शिक्षकलाई तालिममा पठाउने काममा, शिक्षकलाई चाहिँ सेमिनारहरू गर्ने काममा, शिक्षकको चाहिँ क्षमता अभिवृद्धि गर्ने काममा कति पैसा खर्च भएको छ भने हेर्नु यति पैसा खर्च भएको छ। त्यस कारण चाहिँ यो उल्टो भयो होइन। शिक्षकको तलब ग्यारेन्टी गर्नुपर्छ, त्यसमा दुई मत छैन, तर विद्यार्थीको गुणस्तरमा कटौती गरेर शिक्षकको तलब ग्यारेन्टी गर्ने हो कि होइन, शिक्षकको सुविधा ग्यारेन्टी गर्ने हो कि होइन भन्ने अर्को ठुलो प्रश्न छ। यसको अर्थ शिक्षकले सुविधा पाउनुहुन्न भने होइन, पाउनुपर्छ, तर कुन कस्टमा पाउनुपर्छ भन्दाखेरि विद्यार्थीलाई माथि उठाउने कस्टमा मात्रै हो। विद्यार्थीको गुणस्तरलाई ह्रास गर्ने कस्टमा चाहिँ हामीले शिक्षक केन्द्रित शिक्षा विधि चाहिँ अहिले अपनाइराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो बजेटको चाहिँ सन्तुलन जुन वितरणको प्रणाली छ नि, त्यो बजेट वितरण प्रणाली चाहिँ वैज्ञानिक छैन। यसलाई वैज्ञानिक बनाउनलाई विद्यार्थीलाई खर्च गर्ने, विद्यार्थीलाई उठाउने
भनेको विद्यार्थीको गुणस्तरमा बजेट खर्च गर्नुपर्छ भनिरहँदाखेरि कसरी गर्ने त, त्यो कस्तो हुनुपर्छ?
जस्तो तपाईँलाई म भन्छु, अहिले हामीले हेर्दा हेर्दा हेर्नुहोस्, हामी सँगसँगै उठेको दक्षिण कोरिया, अहिले दक्षिण कोरियाको शिक्षा व्यवस्था हेर्नुहोस्, प्राथमिक तहका विद्यार्थीको लागि डिजिटल टेक्स्टबुक, प्राथमिक तहका प्रत्येक विद्यार्थीको लागि एउटा एउटा ल्यापटप, उनीहरूको त प्रिन्टेड टेक्स्टबुक त छैन होइन। प्राथमिकदेखि सुरु गर्छ, जसले अमेरिकाले सन् 2020 सम्म माध्यमिक तहमा डिजिटल टेक्स्टबुक बनाउँछ भनेको थियो, तपाईँको दक्षिण कोरियाले 2016मै तयार गरियो। भनेपछि विद्यार्थीमा लगानी गर्ने भनेको चाहिँ त्यो विद्यार्थीले बुझ्ने भाषामा टेक्स्टबुक मात्रै पढाएर त भएन, त्यसलाई तपाईँको मल्टिमिडिया, थुप्रै किसिमको तपाईँको चाहिँ मिडिया, जस्तो अब अहिले त तपाईँको चाहिँ हामीले धेरै प्रकारको चाहिँ मिडिया मिक्स गरेर क्लासरुममा पढाउन सक्छौँ, त्यो विद्यार्थीलाई अगाडि बढाउन सक्छौँ। अनुसन्धानमा आधारित विद्यार्थी आफैलाई अनुसन्धान गर्न लगाउने, आफैलाई खोज गर्न लगाउने, आफैले गरी खाने, त्यस्तो खालको शिक्षा पद्धति प्राथमिकदेखि नै अगाडि बढाउनको लागि त त्यहाँ लगानी गर्नु पऱ्यो नि। त्यसको लागि सामग्री चाहियो, त्यसको लागि इक्विपमेन्ट चाहियो, चाहिएन? त्यसको लागि तपाईँको चाहिँ त्यही खालको चाहिँ शिक्षकको तयारी हुनु पऱ्यो होइन, अनि पो शिक्षा चाहिँ माथि आउँछ त। अब हामीले अहिले बल्ल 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 एसएलसी पास भए पुग्छ है हाम्रो प्राथमिक विद्यालयलाई पढाउने भनिदिने। अहिले बल्ल बल्ल तपाईँको यो नयाँ चाहिँ जुन अस्तिको शिक्षा ऐन पास भयो त्यसले चाहिँ कमसेकम +2 भनिदिएको छ, अलिकति ढुकाउने अवस्था छ। बाहिर हेर्नु भने ग्रेजुएट हो, बाहिर हेर्नु भने ग्रेजुएट भएर पनि 3 वर्षको तालिम हो। हाम्रो एसएलसी पास भएर 10 महिने तालिम हो। हेर्नुहोस् त, हामीले लगानी गरेको छैन नि, देख्दाखेरि सबै शिक्षक तालिम प्राप्त, तर तालिममा हामीले कन्जुसाइ गरेका छौँ, योग्यतामा कन्जुसाइ गरेका छौँ, लाइसेन्सको गति त्यस्तै छ। भनेपछि हामीले शिक्षकको योग्यतामै कम्प्रोमाइज गरिरहेछौँ।
जस्तो विकासोन्मुख मुलुकहरूमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासका रूपमा पनि कम्तीमा 20% बजेट त छुट्याउनुपर्छ भनिन्छ होइन, तर नेपालले अन्तर्राष्ट्रिय फोरमहरूमा प्रतिबद्धता जनाएको पनि छ, घोषणापत्रहरूमा हस्ताक्षर गरेको पनि छ, तर कार्यान्वयन तहमा आउँदाखेरि चाहिँ किन फितलो भइरहेको छ?
अब यस्तो छ,
यसले हाम्रो अन्तर्राष्ट्रिय रूपमा हाम्रो छवि कस्तो बनाउँछ?
यस्तो छ। हाम्रो समस्या चाहिँ के रह्यो भन्दाखेरि अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा हाम्रो मान्छेहरू चाहिँ बिना तयारी भन्नै पर्छ, बिना तयारी जाने। अब अर्को अर्थमा हेर्ने भने हाम्रो चाहिँ अथोरिटीहरूले गर्ने भिजिट भनेको सपिङ भिजिट मात्रै भयो है, सपिङ भिजिट हो। किनभने उहाँहरूले चाहिँ यहाँ बसेर तयारी गर्ने, यहाँका चाहिँ तपाईँको शिक्षासँग चाहिँ सम्बद्ध मान्छेसँग छलफल गर्ने, त्यहाँ गएर कसरी प्रस्तुत हुने भन्ने एक्सर्साइज होमवर्क पटक्कै छैन। कतैबाट सिट आयो, को जाने लडाइँ गर्यो, अनि शिक्षक जाने सिटमा तपाईँको सहसचिव उड्या हुन्छ, अनि तपाईँ उपसचिव जाने सिटमा सचिव उड्या हुन्छ, अनि तपाईँको कहिलेकाहीँ त मन्त्रीज्यू नै उड्या हुन्छ। अनि उहाँहरूको त्यो जुन अन्यलता छ नि, त्यो अन्यलताले गर्दा त्यहाँ गएपछि के गर्ने थाहा हुँदैन। सम्मेलनमा बस्यो, लास्टमा सबैले सही गर्दै हामीले पनि सही गर्ने हो। त्यस्तो सिग्नेचर त हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सिग्नेचर शिक्षामा त 50 भन्दा बढी भइसकेको छ। यदि हाम्रो देशमा गुणस्तरीय समतामूलक शिक्षा हुँदैन भने तपाईँको त्यो अस्ति भर्खर हामीले चाहिँ तपाईँको यो इन्चेन कन्फरेन्समा जुन छ नि यो सस्टेनेबल डेभलपमेन्ट गोल, त्यो हामी पनि लागू गर्छौँ भने किन कसिया हो? सक्ने मात्रै भनौँ न, नसक्ने कुरो किन गर्ने? योभन्दा अगाडि वचनबद्धता प्रकट गरेका कुरा नै पुरा गरिएको छैन भने नयाँ नयाँ कुरो वचनबद्धता गरेर जनतालाई अलमल ल्याउने किन? त्यसकारण हाम्रो देश सानो छ, हाम्रो पैसा पनि थोरै छ, हामी शिक्षामा यति मात्रै लगानी गर्न सक्छौँ। यति लगानीले कस्तो गुणस्तर ल्याउँ त छलफल गरौँ नि त, विदेश त धाउनु परेन नि। हामी आफ्नै परिवेशमा गुणस्तरीय शिक्षा दिन सक्छौँ नि। सबैले दिएका छन्, चाइनाले दिएको छ, क्युबाले दिएको छ, जापानले दिएको छ, अङ्ग्रेजी नपढाएर पनि दिएको छ नि। हामी अङ्ग्रेजी पनि पढाइरहेको छौँ भने हामीले पनि दिन सक्छौँ। त्यस कारण चाहिँ गुणस्तरीय शिक्षा दिनका लागि हामीसँग थुप्रै तपाईँको एजेन्डा बन्न सक्छन्। आफ्नै स्रोतमा आधारित शिक्षण पद्धति बनाउनु पर्यो होइन, तर त्यो स्रोतको अधिकांश भाग कहाँ जानु पर्यो भन्दाखेरि विद्यार्थीमा पुग्नु पर्यो। हामीले गएको 5 वर्षभित्रमा यो सामुदायिक विद्यालय, सरकारी विद्यालयको झन्डै 30% विद्यार्थी गुमायौँ, झन्डै 30% विद्यार्थी गुमायौँ। ती कहाँ गए भन्दाखेरि निजी क्षेत्रमा गए। तपाईँलाई म तपाईँ मार्फत चाहिँ म शिक्षा मन्त्रालयका पदाधिकारीहरूलाई एउटा प्रश्न के सोध्न चाहन्छु भन्दाखेरि के हामीले सञ्चालन गरेको सरकारी शिक्षा पद्धतिको काम चाहिँ हाम्रो विद्यार्थीलाई कमजोर बनाउँदै अनि निजी क्षेत्रतिर धकेल्दै लान लागेको हो त हामीले? होइन भने ती 30% विद्यार्थी हामीले कसरी गुमायौँ त? यदि सामुदायिक विद्यालयभित्र गुणस्तरीय शिक्षा हुन्थ्यो भने ती विद्यार्थी त्यहाँबाट बाहिर जाँदैन थिए, ती विद्यार्थी ड्रप आउट पनि हुँदैन थिए होइन। त्यसकारण हामीहरू कमजोरी छ होइन। केही विद्यालय राम्रो गरेका छन्। तपाईँको चाहिँ एसएलसीको रिजल्ट हामीले हेर्ने हो भने पनि हाम्रो तपाईँको चाहिँ 28,000 माध्यमिक के अरे टोटल सरकारी विद्यालय, 6,000 चान्चुन चाहिँ तपाईँको चाहिँ निजी विद्यालय हो। निजी विद्यालय जतिसुकै डेटा ल्याए पनि तपाईँको हाम्रो चाहिँ यो फ्ल्यास रिपोर्ट हेरौँ शिक्षा विभागको 6,000 चान्चुन मात्रै निजी विद्यालय हो। 28,000 करिब करिब हाम्रो कुन विद्यालय हो? सरकारी विद्यालय हो। ती 28,000 सरकारी विद्यालयमध्ये पनि 8,000 तपाईँको सेकेन्डरी विद्यालय हो, माध्यमिक विद्यालय हो। त्यो 8,000 विद्यालयमध्ये 300देखि 350सम्म राम्रा चाहिँ तपाईँको सरकारी विद्यालय छन् 8,000 मध्ये। अब बाँकीलाई पनि त्यो 300 350 सरह अगाडि लैजान सकेदेखि त तपाईँको हामीले खर्च गरेको जुन लगानी छ शिक्षामा, त्यो लगानी त बालुवामा जाँदैन थियो, विद्यार्थी भाग्दैन थिए होइन। अहिले हेर्नुहोस् त कतिपय तपाईँको चाहिँ विद्यालयमा विद्यार्थी नै छैन, कति विद्यालय मर्ज गर्नुपर्ने अवस्थामा आयो, कति विद्यालयमा विद्यार्थीभन्दा शिक्षकको सङ्ख्या बढी भएर आयो। यस्तो चाहिँ तपाईँको चाहिँ अन्यल जुन छ नि, यो सुरु भएको त 4-5 वर्ष भइसक्यो, अझै पनि शिक्षा मन्त्रालयले यो समस्याको निराकरण गर्न सकेको छैन भने यो समस्याको निराकरण कसरी गर्ने भन्नेमा छलफल पनि चलाइएको छैन। त्यस कारण विद्यार्थी कम भयो मर्ज गरिदियो, विद्यार्थी छैनन् बन्द गरिदियो, त्यो त समाधान होइन। त्यस कारण हामीले जति पनि शिक्षामा लगानी गरेका छौँ, अघि नै हामीले भन्यो सामाजिक क्षेत्रमा सबभन्दा बढी लगानी शिक्षामा भएको छ, भलै शिक्षामा पैसा पुगेको छैन, तर त्यो लगानीको पनि प्रतिफल निकाल्ने काम शिक्षा मन्त्रालयले गरेको छैन।
निश्चय पनि शिक्षा जस्तो समृद्धि र विकासको महत्त्वपूर्ण आधारस्तम्भ पनि राज्यको प्राथमिकतामा नपर्नु दुःखद पक्ष हो। शिक्षाको बजेट कम्तीमा 20% पुर्याएर सार्वजनिक शिक्षाको पहुँच निर्माण, गुणस्तर अभिवृद्धि र सुदृढीकरणका लागि सबैको दबाव आवश्यक छ। यसमा सरोकारवाला गम्भीर बनुन् अनि सरकारले तदारुकता ल्याओस्। आगामी बजेट निर्माणका लागि अहिलेदेखि नै पहल कदमी बढाउँ, हामी यति भन्छौँ।
हस्त, आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबारे तपाईँका केही टिप्पणी वा गुनासो छ? फोन नम्बर 4276648 मा फोन गरेर अथवा watchdogmedia2000@gmail.com मा इमेल गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। अर्को साता फेरि भेटौँला। शिक्षाका लागि हाम्रो अभियान निरन्तर जारी छ। नमस्कार।